लाग्यो कि लागेन?
लाउनु भयो उहाँले,
कर्मचारीलाई तलब बढायो कि बढाएन?
बढाउनु भयो।
गोलीचार बनाउनुलाई तलब बढायो तपाईँको बालेनले?
कहाँ बढाउनु?
ल
होइन, हाम्रो बाले होइन, प्रधानमन्त्री भन्नु त यो सरकार त यार तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो त।
होइन।
अँ
अनि मेरो माग के हो भन्दाखेरि तपाईँहरूलाई धन्यवाद, चौथो अङ्ग हो, हामी सेवा गर्छौँ तपाईँको, हामी ड्राइभर हो।
उम्, उम्, उम्,
अपाङ्गलाई सिट छ, महिला सिट छ, राइट हो नि?
उम्, हो छ।
पत्रकार सिट हुनु पर्यो।
उम्,
समाजमा लुकेको कुरा देखाउनुलाई चौथो अङ्ग हो।
पत्रकारलाई किन चाहियो र? पत्रकार त झुन्डेर पनि जान्छन्।
होइन, छोडिदिनु। त्यो तपाईँको ठुलो महानता छ, तपाईँले आफ्नो दुःख सुखले गरिरहनु भएको छ त्यो भन्नुभयो। हामीलाई सेवा गर्ने मौका दिनुहोस् पत्रकार महोदय। म भाइरल कसबाट भएको? पत्रकारबाट भएको।
हो।
यो चिज चाहिने रहेछ समाजमा।
अनि तपाईँ गरिबीहरूको पक्षमा एकदमै चर्को विरोधमा चाहिँ बालेन सरकार किन विरोध गर्नुभयो त, ल भन्नुहोस् त।
बालेन सरकारले राम्रो गर्यो, कहाँ गर्यो? पुँजीवादी गर्यो। The Carlos भन्ने मान्छेले एउटा लेख लेखाएको थियो। The Carlos भन्ने मान्छेले के लेखाएको थियो?
भन्नुहोस् त।
चाहिँ समाजमा धेरै पुँजीवादी छ अनि थोरै गरिबहरूलाई चाहिँ दासोत्तम लेखेको छ। हो, यो चाहिँ मैले भन्दा तपाईँले स्टडी गरेर होला होइन, अझ गर्नु धेरै राम्रो। अनि पत्रकारलाई म किन यो भने, म पत्रकारले गर्दा भाइरल भयो नि त। न
त्यो भाइले भने अर्को कुरो भयो, गरिबको लागि त यो सरकारले गरिब गरेन भन्ने कुरो महत्त्वपूर्ण भयो क्या।
केही पनि गरेन, नापेन, कर्मचारीको लागि गर्यो।
कर्मचारीलाई गर्ने, गरिबलाई किन नगर्ने?
हो, कर्मचारीले गर्यो त्यो एकदम ठिक छ, हामीलाई रिस छैन, रिस छैन है।
रिस छैन।
ऊ कर्मचारीको पनि बालबच्चा हुन्छ, उसले पनि एक छाक मिठो खानु पाउनु पर्यो।
हो, अनि भ्रष्टाचार कम होस्, भ्रष्टाचार नगरोस् भन्ने उद्देश्यले पनि होला त्यो एउटा।
अनि कतिजना कारवाही गर्यो? नै नै जवाब दिनु पत्रकार सर। कतिजना तपाईँको चाहिँ राष्ट्रपति सही खसी खानलाई केपी ओलीलाई निम्तो दियो, यो कुरा गलत हो।
खसी खानलाई
अनि 9 क्विन्टल खसी खायो केपी ओली गएको भए 9 क्विन्टल आधी किलो हुन्थ्यो।
होइन, त्यहाँको त उहाँहरूकै कार्यकर्ताले 500 रुपियाँ तिरेर खानुभएको अरे त।
ल जति तिरेर खायो पनि त्यो 500 कहाँबाट आयो?
त्यही त, कार्यकर्ताले चाहिँ त्यहाँ चन्दा के अरे उ गर्नुभएको, दिनुभएको हो, रजिस्ट्रेसन फी।
अनि चन्दा उठाएर क्युआर पार्टी बनाएर पुल बनाउने हर्के कसरी नराम्रो भयो? हर्केसँग त मैले हर्के भन्छु है दाइ, तपाईँलाई सबैले हर्के भन्छन् भनेर अनुमति मागेर आएको छु मैले। म ए बाबु, बाबु तिमी बच्चै रहेछौ, दुनियाँले भन्यो मलाई, मेरो फोटो देखाइदिन्छु म है, म फोटो
हुन्छ भन्नुभयो उहाँले। अँ ए भनेपछि तपाईँलाई चाहिँ हर्के भन्नलाई छुट चाहिँ पाउनुभयो अहिले।
हर्के भन्दाखेरि माफ पाउँ है हजुर, मेरो बोलीमा ठिक हजुर मानिज्यू एकदम राइट कुरा सर।
मान्यज्यू हो नि त उहाँ त, होइन? मान्य हजुर।
बोल्दा बोल्दै हामीमा आत्मसंयम हुँदैन, हामीले बोल्दा बोल्दै यसरी चाहिँ हर्के भनी मेरो शब्द म धेरैचोटि भइसकेको छ, योभन्दा होइन धेरैचोटि भइसकेको छ, यसको लागि माफ पाउँ हजुर।
हो। फिर्ता लिने हो त अब।
अनि पछिल्लोचोटिमा अब मैले हर्के भन्दाखेरि चाहिँ अब हजुरबाट अनुमति पाउँदा बाबु बोल, दुनियाँले गाली गर्यो तैँले बोलेर के चाहिँ हुने। म
होइन, उहाँलाई त त्यत्रो गाली आएको छ, पुल बनाउँदा पनि सुख छैन उहाँलाई।
बाँसको पुल बनायो भने ट्रोल गरेँ, बाँसको पुल पनि बनाउन नसकेको त राष्ट्र भयो नि त। ल
सरकारले बनाउनु पर्ने थियो तर उहाँले बनाउनु भयो, के हो सर यो?
यो म त हर्कवाद होइन, म त हर्कवाद, म त राजावाद होइन,
तपाईँ चाहिँ हर्क साम्पाङतिर लागिसक्नु भयो।
एकदम कुलमान घिसिङ जय होस् अनि काङ्ग्रेसको जय होस् भन्ने नेता चाहिँ यो के अरे यो सुनिल शर्मा, सुनिल शर्मा जय होस्। काङ्ग्रेस राजावादी भएपछि समेट्नु सक्नुपर्छ।
तपाईँ मिक्स र त सबै मिक्स पार्टीलाई तपाईँ समर्थन गर्ने। तपाईँहरूको चाहिँ राजावादीलाई चाहिँ अनि भनेछ नि त, यदि यो संविधानको विरोध गरेमा, यो चाहिँ कानुनको विरोध गरेमा अब सरकारले नयाँ कानुन ल्याउँदैछ, 25 वर्ष तपाईँ जेल जाँदै हुनुहुन्छ, थाहा छैन?
खुल्क्यो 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 खुल्काइदे, खुल्क्यो नाप्यो भुत्रो भन्ने ठेट भाषा हो।
यो सरकार ल्याउँदैछ, के खोल्क्यो? अँ अँ
मसँग शिक्षा छैन, मैले पुरा बुझेको छैन, म ठेट भाषा बोल्ने नेपाली हो, म शिक्षामा कमी कमजोरी भएको नागरिक हो। अर्को कुरा अनि म राज्यसँग लडेको नागरिक हो। अनि अर्को कुरा म पाखे हो। पाखेले विद्वानले पाखेलाई सहनुपर्छ, पाखेले विद्वानलाई सधैँ ठोक्छ। हामी त चिरपट उठाएर हान्ने हो सर, हामी त
सरकारलाई हानि कसलाई हानि हो?
सरकार जसले केपी के अरे केपी खनाल चुती,
यस्तो चाहिँ बोल्न पाइन्छ त? हान्न हान्ने मार्ने धम्की दिन पाउँछ?
अनि यो चुतियाहरूको चाहिँ खुट्टा भाँचिदिन्छ भने यो चाहिँ बोल्न पाइन्छ? तपाईँ मरेको छैन, म मरेको छैन, मान्य सदस्य।
अँ
अनि तपाईँको धान र नौ विषयको खाल्टो कत्रो कत्रो भन्ने यो आशिका तामाङ होइन, आशिका तामाङ यो 6 लाख बाँदर नमार्ने, ध्रुव राईले मार्ने भनेको गल्ती हो, म माटो समर्थन मान्छे हो, मार्ने भन्ने शब्द चलाएको ध्रुव राईले गल्ती हो।
अँ अँ
अब यो हाम्रो त दाइजो प्रथा छ, दाइजो दिने हो, लैजा तेरो बाँदरलाई लैजा, कहाँ राख्ने हो राख।
यो चाहिँ के गलत हो त?
के बादलले के गरेर?
बाँदरले किसानलाई मारे त? मारेन। अनि बाँदरले चाहिँ हामी हजुर मरेन, मऱ्यो कि मर?
गरिब मरे, गरिब मरे।
ए दाइ, कति तपाईँहरू त्यो बालेन बालेन भन्नुहुन्छ, तपाईँहरू जस्तोले गर्दाखेरि
हामीले बालन भनेको छैनौँ यहाँ, हामी त प्रश्न गरिरहेको छौँ, हामी निष्पक्ष प्रकारले गरेका छौँ।
किसान किसान भन्नुहोस्, तपाईँको जय आत्मा जय देश भन्नु, तपाईँहरूलाई किसानहरूले बरु आशिक दिन्छ, आशिक दिन्छ। ए मेरो दाइ, किसानहरूको पीडा कसले बुझ्ने भने
सरकारले बुझ्नु पर्यो नि, कसले बुझ्छ त? तपाईँले बुझेर हुँदैन, मैले बुझेर हुँदैन।
त्यसले न पीडा भएको कति क्षतिपूर्ति ल ठिक छ।
आउनु पर्यो, सरकारलाई भन्नु पर्यो, बताउनु पर्यो।
हामी बाँदर नमार्ने, हामी बाँदर नमार्ने, बाँदर जे जे गर्छ त्यो चाहिँ छ नि क्षतिपूर्ति भोग सरकार, औकात छ तेरो।
होइन, सरकारले के छ नीति, सरकारले के भन्दैछ?
नाप्यो, त्यसले त बोल्छ नि त, बोल्ने मात्र हो क्या तपाईँको सरकार।
हामी सबैको सरकार नि, तपाईँ यो देशको नागरिक होइन र?
म विरोधी मान्छे, मेरो सरकार
होइन, विरोधी होस् कि चाहिँ समर्थन हो,
होइन, मेरो सरकार होइन भने बाटो हिँड्नेलाई 500 रुपियाँ फाइन, यो राइट छ?
होइन?
यता किसान मरिरहेछ, उता ड्राइभर मरिरहेछ, तपाईँ बालेन, तपाईँ त बालेनवादी नै हो क्या दाइ। तपाईँ जस्तो पत्रकारले गर्दाखेरि
होइन, हामी निष्पक्ष भन्दैछौँ, हामी बालेनको पनि होइन, कुनै पक्ष पनि होइन, विपक्ष पनि होइन।
यत्रो पनि होइन, तपाईँ बालेनवादी हो। तपाईँ बालेनवादी किन हो त भन्दाखेरि बालेनको विरोध गर्ने बित्तिकै तपाईँ चाहिँ
होइन, प्रश्नै गर्न नपाउने तपाईँ चाहिँ विरोधी क्या देखिहाल्ने त होइन?
होइन प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्, 24 घन्टा
होइन, अलिकति सरकारको समर्थन चाहिँ तपाईँ बालेन देख्ने, अलिकति तपाईँको हर्कको समर्थन हर्क त्यो देख्ने, अलिकति राजाको विरोध गर्न राजा ऊ भन्ने त्यस्तो होइन नि त। प्रश्न त गर्न पाइयो होइन?
पाइयो, पाइयो, गरिदिनुहोस् हजुर।
त्यस कारण यो सरकारले चाहिँ अब के छ त यो 100 दिनको तपाईँको मूल्याङ्कन, तपाईँको दृष्टिकोणमा?
केही गरेन यो 100 दिनमा, भुक्यो हिँड्यो, गोल्ड स्टार जुत्ता लगायो कि लगाएन बालेनले?
त्यो त भनिसक्नुभयो अघि नै, अर्को नयाँ कुरा भन्नुहोस् न।
100मा कति दिनुहुन्छ?
100मा कति दिन्छ ल नम्बर दिनु।
100मा 0 0। गोल्ड स्टार जुत्ता लगायो, राष्ट्रवादी बनेर देखाइदियो होइन, जयमा 0।
100मा 0।
किन भन्दा गोल्ड स्टार बनाउने 12 घन्टा उभिने मजदुरले उभिया उभिया गर्नुपर्छ, बस्या मजदुरले म त्यो कम्पनीमा काम गरेर आएको मान्छे हो, बस्नेले बस्यो नसाको सम्बन्ध रोग आउँछ होइन, बस्नेले बस्या बस्या उठ्नेले उठ्या उठ्यो हो, टोइलेट जाँदाखेरि सुपरभाइजर गाली खानुपर्छ। यो बालेनलाई थाहा छैन, यो बालेनलाई थाहा छैन। गोल्ड स्टार लाएर देशको यो सिम्पति त बेच्यो। अनि त्यो मजदुरहरूलाई 19,500, 19,500मा तपाईँले घर चलाउन सक्नुहुन्छ? तपाईँले घर चलाउन सक्नुहुन्छ?
कहाँ सक्नु, काठमाडौँ त सकिन्न।
तपाईँ मेरो बुढी अर्का घर भाडामा जान्छ 3,000 3,500, बाथरुममा पनि पानी हाल्नुपर्छ, सफा गर्नुपर्छ। त्यो नीति एउटा नीतिले त राज्यको ढुकुटीबाट जाँदैन। त्यो न 100 दिनमा मजदुर आम नागरिक हाम्रो लागि नीति नबनाउने तपाईँको बालेन खुल्क्यो, खुल्क्यो। यी तपाईँ बालेन, म त विरोधी, यसै विरोधी उसै विरोधी। तपाईँको बालेनले कर्मचारीलाई गर्यो, तपाईँको बालेनले कर्मचारीले गर्यो, नाप्योस् लु लड्ने भए लड्ने।
कहाँ लड्ने हो त त्यसो भए तपाईँ?
माइतीघर मण्डलामा सरकार पनि मलाई त यहाँ यस्तो
यो सरकारको त सबै चाहिँ हात हतियार छ, तपाईँलाई समातेर के अरे ब्ल्याक अस्पताल लग्ला नि, बढी नगर्ने।
खुल्क्यो, ठेट बात खुल्क्यो, खुल्क्यो, फेरि खुल्क्यो, फेरि खुल्क्यो।
तपाईँले जो अब जुन शब्द प्रयोग गर्नुभएको छ नि त्यो शब्दले तपाईँलाई चाहिँ जेल हाल्ने सम्भावना देखिएको छ।
दाइ नरिसाउनुहोस्।
यो सरकार कडा छ।
गणतन्त्रको विरुद्ध बोल्दाखेरि मलाई 25 वर्ष जेल हाल्ने रे, 17,000 मारेलाई पहिला हाल। के हो यो कुरा? यो कुरा गर ल दाइ, यस्तो मजा लाग्छ तपाईँहरूसँग बोल्दाखेरि मलाई। हो ल, मलाई गएर जेल हाल, म जेलमा बस्न तयार, तयार।
तयार तपाईँ? अनि उसिङ्गल बोल्ने अनिखेर फेरि जेल जाने भने तपाईँ के हो?
मेटाफोर, मेटाफोर, मेटाफोर होइन,
के हुँदैन, पढाउनुहुन्छ सर।
मेटाफोर मान्छे साइको भने हो?
होइन। अनि यिनीहरू साइको होइन,
तपाईँ पनि त साइको जस्तो लाग्छ।